ल साथीहरू, हाम्रो एयरपोर्टदेखि अहिले 10 बज्ने बेलामा दमौलीको लागि चाहिँ यात्रा सुरु हुँदैछ। नारायण आइपुगेको अवस्था। ल अहिले हामी थानकोटमा आइपुग्दाखेरि यसरी जाम सुरु भइसकेको अवस्था छ।
हेर्नुहोस् जाम, यस्तो जाम छ, अब कहिले खुल्ने हो नागढुङ्गाको जाम। ल मित्रहरू, नागढुङ्गाको कालोमै लगभग 4 घन्टाको जाममा परिसकिएको छ।
निकै झरी परेर यस्तो जाम पर्न सुरु भयो।
यस्तो छ है, 5 घन्टा भइसकेको अवस्था छ। यो बाटो खुल्ने खै सम्भावनै केही देखिएको छैन बिहान। ल हेर्नुहोस् त, यस्तो जाम छ। साथीहरू, यो कुन ठाउँ हो केही थाहा भएन। यो जाम यस्तो छ, दिउँसोदेखि जाम परेर यो भएको छ। जाम खुल्ने अत्तो पत्तो केही छैन। मित्रहरू, बाटो चाहिँ जताततै ब्लक छ। यस्तो छ अवस्था। हिजो दिउँसो लगभग 12 बजीतिर हामी काठमाडौँबाट हिँडेको। ल हेर्नुहोस्, आज बिहानको 6:30 बजिसकेको अवस्था। बाटो खुल्ने केही सुसार छैन। त्रिशुली ओर्लिरहेको अवस्था, यहाँ लेदो खसिरहेको अवस्था छ, पहिरो छ, एकदम चाहिँ डेन्जर ठाउँमा छौँ हामी। ल हिजो 10 बजेपछि बल्ल पानी खाउँदै हुनुहुन्छ। त्रिशुली त हेर्नुहोस् त, झोलुङ्गे पुलमा आइसकेको छ। यस्तो अवस्था छ है। लगभग बाटो बाटोमा आउन लागेको अवस्था छ। त्रिशुली मटान हानिसकेको अवस्था छ बाटोबाट। कालो न कालो आयो। बाटोको स्थिति यस्तो छ। ल स्थिति निकै नै भयावह अवस्थामा छ। सबै अहिले जाम छ। हिजोदेखि अहिले झोलुङ्गे पुलले, त्रिशुलीले झोलुङ्गे पुल यस्तो बनाइरहेको छ है।
कटेजहरू पनि जोखिममा छन्। अब त्यो सिलोले बगाउन मात्रै बाँकी छ। हेर्नुहोस्, यहाँ मात्र स्थापित गराएको अवस्था छ। अब यो पुल चाहिँ अब 5-10 मिनट पनि टिक्दैन होला। ल लगभग 2 दिन जति हुन लाग्यो यो। हेर्नुहोस्, ठाडो खोला एकदमै तेज, घरलाई निकै जोखिम। एउटा उता गरेर गाडीहरू चाहिँ हिँड्न लागेको अवस्था छ। यो भिरबाट खसेको ढुङ्गा माटो चाहिँ अहिले जेसिबीले हटाउँदैछ। काठमाडौँदेखि हिजो पैदल यात्रा मात्रै गरेको भए पनि अहिले हामी गन्तव्यमा पुगिसक्थ्यौँ होला। तर हामी चाहिँ थोरै बाटो पनि पार गर्न सकिरहेका छैनौँ गाडीमा। हिजो यो हिँडेको, हामी हिँडेको चाहिँ अहिले 24 घन्टा बितिसकेको अवस्था छ। हामी 24 घन्टामा 50 किलोमिटर दूरी पनि पार गर्न असमर्थ रह्यौँ। मेरो साथमा हुनुहुन्छ हाम्रो कृष्ण भाइ, उहाँ चाहिँ भिडियोमा देखिन अलि अप्ठ्यारो मान्नुहुन्छ। अहिले हामी हिँड्दै हिँड्दै मौवा खोला
भाइको भाइ सबै हेरेँ।
आइपुगेको अवस्था छ। हाम्रो गाडी चाहिँ पछाडि नै छ, हामी पैदल अगाडि बाटोको अवस्था हेर्नको लागि अगाडि बढिरहेका छौँ। यहाँको पसलहरूमा अब चिया खानको लागि चिनी पनि सकिएको अवस्था, चाउचाउ बिस्कुट केही पनि छैन, हाहाकार मचिरहेको अवस्था छ। भिडभाड छ। आज पनि यतै बसाइ होला जस्तो छ। खोइ के खाएर बाँच्ने हो। हिजो 24 घन्टा अगाडि खाना खाएर निक्लेको, अहिलेसम्म भोकै छौँ अझै।
पनि हामी जाममा फसिरहेको अवस्था छ। त्यही कारणले हामी चाहिँ विभिन्न यो मौसमको स्थितिको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी दिइरहेका छौँ। न्युज लिएर आएका छौँ। बाली लाग्दो हाम्रो चाहिँ पर्यटक टोलीहरू चाहिँ अहिले अब खाना पकाएर खाना लाग्नु भएको छ। यस्तो आपत छ, अब के गर्ने, सबैलाई गाह्रो छ। 2-4 दिन यतै बस्यो होला जस्तो छ। भर्खरै बाटो खुलेर अहिले चाहिँ हामी चुम्लिङटार आएर हिजो बिहानदेखि खाना खाएको थिएन, अहिले लगभग 5 बज्ने बेला भयो। हामीले चाहिँ लगभग 30 घन्टापछि खाना खाएको छौँ। ल कुरिङटार आइपुगेको अवस्था। ल एकदमै तपाईँको पुरामा जाम भयो मुगलिङ बजारमा। अहिले 8-9 बजे दमौली आइपुग्दा पनि यहाँ पनि जाम लागिरहेको अवस्था रहेछ। हामी हिजो लगभग 12 बजे काठमाडौँबाट हिँडेको, अहिले 30-32 घन्टापछि पनि यस्तो छ अवस्था। हाम्रो हजुर।